Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी खास गरी यो सिङ्गल टिम आइपुगेका छौँ जहाँ चाहिँ मन्जुश्री ट्रेल रेस भइरहेको छ र हिजोबाट सुरु भएको रेस आज उहाँहरूले लगभग 100 माइल, त्यस पछाडि 100 के, त्यस पछाडि 50 किलोमिटर, 30 किलोमिटर र 10 किलोमिटरको जुन यो रेस सम्पन्न भइरहेको छ र धेरै विनर साथीहरू चाहिँ आइपुग्नु भएको छ। 100 माइलको चाहिँ 160 किलोमिटरको 100 माइल चाहिँ हुन्छ। 160 किलोमिटरकोमा चाहिँ हाम्रो अर्जुन कुलुङ विनर भइसक्नु भएको छ भने सेकेन्डमा मिलन कुलुङ भाइ भइसक्नु भएको छ। उहाँहरू सोलुखुम्बु निवासी हुनुहुन्छ र पाँचथर निवासी हाम्रो विशाल राई चाहिँ 100 के अर्थात् 100 किलोमिटरको जुन माइलमा चाहिँ उहाँ विनर हुनुभएको छ। उहाँलाई एकदमै हार्दिक बधाई पनि दिन चाहन्छौँ र उहाँको अनुभव कस्तो रह्यो हामी थोरै उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। विशालजी स्वागत छ, नमस्कार हजुरलाई, एकदमै बधाई पनि तपाईँलाई है।
हजुर नमस्कार। हस्, thank you.
100 kilometre पार गर्नुभयो होइन, कति घन्टा ठ्याक्कै लाग्यो हजुरलाई?
हजुर। 13 घन्टा 29 मिनट।
ओहो, धेरै छिटो पाउनुभयो त, 13 घन्टा भनेपछि त है।
हजुर।
हिजो कति बेला जानुभयो यहाँबाट तपाईँहरू?
8 बजी उताबाट चाहिँ खाना खायौँ, त्यस पछाडि 8 बजी छोड्नु भएको थियो।
ए हिजो स्टार्ट भएको यहाँबाट होइन तपाईँहरूको?
होइन, उता नगरकोट।
कुन ठाउँबाट? ए नगरकोटबाट।
हजुर, नगरकोटबाट।
ए नगरकोटबाट तपाईँहरूको यहाँ 100 माइलको चाहिँ 160 किलोमिटरको चाहिँ यहाँबाटै?
हजुर।
ए ओके ओके। ए अनि नगरकोटबाट उहाँहरू सँगसँगै आउनुभयो कि तपाईँ अलिक अगाडि नै आउनुभयो?
उहाँहरू चाहिँ को पहिला स्टार्टिङ भएको कारणले गर्दाखेरि उहाँहरू पहिला आउनु भएको थियो, अनि बिच बाटोमा चाहिँ भेटायौँ।
ए बिच बाटोमा भेटेर छोड्नुभयो।
हजुर।
ए भनेपछि उहाँहरू चाहिँ बिच बाटोमै छोडेर राति पनि त्यो लोकेसन चाहिँ एउटै हो?
लोकेसन चाहिँ एउटै हो।
एउटै हो।
हजुर, एउटै बाटोमा दौडिनु पर्ने।
भनेपछि यहाँदेखि सिङ्गल ट्रीदेखि नगरकोटसम्म चाहिँ 60 किलोमिटर रहेछ भनेर बुझ्दा पनि फरक पर्दैन है।
हजुर।
60 किलोमिटर उहाँ दौडिसके पछाडि तपाईँ 100 किलोमिटर त्यहाँबाट स्टार्ट भयो।
हजुर, त्यहाँबाट स्टार्ट भएर
हिजो कति बजी भन्नुभयो?
8 बजी।
8 बजे।
हजुर।
अघि बिहानै आइपुग्नु भयो है?
हजुर।
ओहो, झन्डै 12 घन्टामा आइपुग्नु भयो तपाईँ, 13 घन्टा।
हजुर, 12-13 घन्टा।
तपाईँको पोहोरको साल पनि तपाईँ सहभागी हुनुभएको थियो?
होइन, यो चाहिँ मेरो फर्स्टचोटि हो।
ए पहिलोचोटि।
100K खेलेको पनि फर्स्ट टाइम हो, अनि यो मन्जुश्री खेलेको पनि फर्स्ट टाइम हो।
ए ओके ओके।
हजुर।
ए योभन्दा अगाडि चाहिँ कहाँ कहाँ खेल्नुभएको थियो हजुरले?
योभन्दा अगाडि खेल्नु त खेलेको, तर थोरै थोरै दुरीको, 50भन्दा माथि चाहिँ खेलेको थिएन।
ए अह अह,
अनि यसपालि चाहिँ मन्जुश्री हजुर अनुभव गरौँ भनेर खेलियो।
अनुभव गरौँ भनेर। ओहो, दिनभरि दौडिनु भयो अनि रातभरि पनि दौडिनु भयो, कस्तो हुँदो रहेछ थकाइ?
हजुर। होइन, थकाइ चाहिँ एकदम मिठै भन्नुपर्छ, किनभने सुतै त भएन।
हजुर, सुत्नु पनि भयो?
अब कम्पिटिसनमा आउँदाखेरि चाहिँ नि सुत्दाखेरि फेरि कताबाट को साथी हजुर गइसक्यो भने भन्ने हुन्छ, त्यही भएर सुतै चाहिँ भएन।
ए अँ, अर्को साथी गइसक्यो भने होइन? अँ अँ, तपाईँसँग होप थियो, एउटा आशा थियो म जित्छु यसपालि भन्ने, विनर हुन्छु भन्ने थियो?
त्यस्तो त थिएन, जे होस् आफ्नो चाहिँ बेस्ट दिन्छु भन्ने चाहिँ लागेको थियो मनमा, अनि त्यही भएर।
ओहो ओहो। तपाईँहरू लगभग हामीलाई जानकारी प्राप्त अनुसार चाहिँ तपाईँहरू टोटल चाहिँ लगभग 297 जना होइन?
हजुर।
297 जना मध्ये 100 के को चाहिँ 33 जना हुनुभयो है तपाईँहरू?
हजुर।
33 जनामा तपाईँ विनर हुनुभयो होइन?
हजुर। हजुर।
अनि जस्तो एक किसिमको यो मन्जुश्री ट्रेल रेसको कुरा गर्नुपर्दाखेरि तपाईँले पहिलोचोटि अनुभव गर्दै हुनुहुन्छ होइन?
हजुर।
म्यानेजमेन्टको कुराहरू, रातिमा चाहिँ अब व्यवस्थापनका कुराहरू होइन, जुस सुसका कुराहरू, कतिपय ठाउँमा त अब डिनर पनि होला होइन, ब्रेकफास्ट पनि होला, कस्तो थियो व्यवस्थापन?
हजुर। व्यवस्थापन एकदम राम्रै थियो।
राम्रो।
अब खाजाहरू खाने ठाउँ, अनि अब हुन्छ नि त्यो सुपहरू, अनि त्यस पछाडि खानाको पनि व्यवस्था राम्रै गर्नुभएको छ।
रुट त अल्मलिनु भएन नि?
रुट चाहिँ हामी धेरै नै अल्मल्यौँ। अब एकजना त्यो चाहिँ अब राति अँधेरोमा होइन, अब मार्किङ गरेको चाहिँ एकातिर, हामी चाहिँ अर्कोतिर गइदिने, त्यही भएर अलिकति बाटो चाहिँ बेसी नै भुल्यौँ।
किन अल्मलिनु भयो? ए तपाईँले बाटो भुल्नुभयो?
हजुर।
कति मिनट जति भुल्नुभयो?
लगभग टोटल हिसाब गर्दा त आधा घन्टाभन्दा अलिक बेसी नै पऱ्यो।
ओहो, धेरै लामो भुल्नुभएछ।
हजुर, एकातिरबाट होइन, एकजना आर्मीको दाइ हुनुहुन्थ्यो, अनि उहाँ दाइसँग सँगै आएको, आउनु चाहिँ फेरि उहाँ दाइ अगाडि लागेपछि चाहिँ दाइको स्पिड बढिहाल्ने, त्यस पछाडि बाटोको त्यो जुन मार्किङ चाहिँ अलिक हेर्नै भुलिहाल्ने कि, अनि त्यस पछाडि दाइले चाहिँ नि मलाई नै अगाडि लाउनुहुन्थ्यो, अनि मार्किङ चाहिँ मैले त्यो हुन्छ नि लोकेसनहरू चाहिँ ठक्क हेर्दै हेर्दै बिस्तारै बिस्तारै आइयो।
तपाईँ मात्रै कि अरू पनि थियो? ए नहेर्ने रहेछ।
अनि त्यसमा चाहिँ हामी
होइन, तपाईँहरू कसरी भुल्नुभयो त्यो आर्मी दाईको पछि पछि तपाईँ लाग्दा भुल्नुभयो कि क्या? सुरुमा चाहिँ राति भुल्नुभयो?
सुरुमा चाहिँ त्यस्तै भएको थियो। अनि हजुर राति अनि दिन हजुर अनि एकातिर मार्किङ अर्कोतिर पछि जाने, फेरि रिटर्न आउने, अनि फेरि कुद्ने, हो त्यस्तो भएर चाहिँ हाम्रो
ओहो, त्यसपछि फर्किनु भयो फेरि। अनि जस्तो कसरी थाहा पाउनुभयो आधा घन्टासम्म दौड्दा त निकै लामो दौडिन्छ होइन
होइन मतलब मैले चाहिँ टोटलमा भन्नु खोजेको, अब एकचोटि अर्कोपट्टि गइयो भने त्यो 10-15 मिनट लस हुने हो त्यसरी नै।
टोटलमा? ए अँ, 10-15 मिनटमा चाहिँ थाहा भइहाल्छ?
थाहा भइहाल्छ, उता अब कुनै हुँदैन नि त मार्किङ गरेको।
ए अँ, ए यता त होइन रहेछ भन्दै फर्के, त्यो आर्मी दाईसँगै फर्कियो तपाईँ?
अनि त्यही भएर चाहिँ फेरि रिटर्न आयो। अनि हजुर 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 फर्किँदै फेरि रुट हेर्दै कुद्दै, फर्किँदै रुट हेर्दै कुद्दै,
ए ओके ओके, नयाँ नयाँ रुट भएर पनि होला होइन, रमाइलो भयो भनेपछि।
हजुर नयाँ रुट भएर फर्स्ट टाइम हो। रमाइलो भयो। सुरुमा त अब कस्तो
अनि त्यो रुट भुलेर फर्केको बेला त म त यसपालि ल गइयो है, अरू साथीहरू कहाँ कहाँ पुग्यो होला भन्ने पनि मनमा आउनुभयो।
मनमा चाहिँ एकदम त्यस्तो चाहिँ भएको थियो, तर पनि जे होस् फर्स्ट टाइम खेलेको अनुभव र आफ्नो बेस्ट दिन्छु भन्ने चाहिँ लागेको थियो।
अँ,
त्यही भएर आउँदा आउँदा चाहिँ लास्टमा विनरै भइएछ, एकदम खुसी पनि लाग्यो।
तपाईँ कहाँ आइपुग्नु हुँदाखेरि चाहिँ मै अगाडि रहेछु भन्ने चाहिँ थाहा पाउनुभयो?
ठ्याक्कै यो के भन्छ हौ यो उज्यालो भइसकेको थियो।
उज्यालो भइसकेको थियो? रातभरि दौडेर हराउँदै दौडिँदै हराउँदै दौडिँदै गएपछि उज्यालो भइसक्दा चाहिँ तपाईँ अगाडि।
म अगाडि आर्मी दाइ मभन्दा पछि, हजुर अघि पछि अघि पछि हुँदा हुँदै चाहिँ लास्टमा आर्मी दाइ चाहिँ पछि नै रहनुभयो ओह्रालोमा।
आर्मी दाई पछि पछि। अँ अँ
अनि म चाहिँ एकजना एपिएफको दाइ हुनुहुन्थ्यो, उहाँ दाइलाई भेट्नु पऱ्यो भनेर दौडिँदै थिएँ उहाँ, अनि आर्मीको दाइ चाहिँ पछि नै पर्नुभयो।
अँ, एपिएफको चाहिँ कहाँ छोड्नुभयो तपाईँले?
एपिएफको त उहाँ चाहिँ बाटो भुलेर अर्कोतिर पछि जानुभएछ, अनि म चाहिँ राइट बाटोमा हिँडिरहेको रहेछु, उहाँ दाइ चाहिँ रङ बाटोमा जानुभएछ।
ए अँ,
सो त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो।
ए उहाँ पनि रङमै भनेपछि मार्किङ रुट त अलिकति क्लियर रहेन चाहिँ क्या हो?
उहाँ पनि रङमै। क्लियर त उहाँहरूको हिसाबले राम्रै गर्नुभएको हो, तर जस हामीले चाहिँ अलिकति त्यो भुलेको, अनि त्यही भएर चाहिँ होइन ठिकै हो त्यतिको।
ए ओके ओके, अलि नजिक नजिकमा चाहिँ थिएन मार्किङहरू।
फेरि उहाँ दाइको पनि फर्स्ट टाइम रहेछ, अनि त्यही भएर चाहिँ अलिक गाह्रो भयो।
ए राति अब दायाँ बायाँ अलिकति होइन नहेरिकन सिधै हेर्ने बानी होला होइन, लाइट अब सानो हुन्छ होइन, त्यसले कति नै देख्छन् होइन।
हजुर हजुर लाइट सानो हुन्छ हजुर। होइन र पनि जस म्यानेजमेन्ट चाहिँ राम्रो गर्नुभएको थियो मार्किङको लागि।
ए राम्रै थियो,
जस हाम्रै यो त्यो अलिकति मिस्टेकको कारणले गर्दाखेरि चाहिँ अलिकति
खेलाडीले आफैले अलि ध्यान पुर्याउनु भएन भनौँ।
हजुर ध्यान पुऱ्याइएन भनौँ न।
अह। अनि अहिले सेकेन्ड पनि आइसक्नु भएको छ होइन, 100K को हुनुभएको छ?
second मिलन कुलुङ भाइ
होइन, त्यो त 100 माइलको भयो, 100K को तपाईँको second Gopal Tamang,
ए 100K को Gopal Tamang, Nepal army Tribhuvan army क्लबको हुनुहुन्छ उहाँ दाइ।
त्यही आर्मी हो तपाईँसँग अगाडि पछाडि गर्ने?
हजुर हजुर उहाँ दाइसँग त्यही भएर धेरै बाटोहरू पनि भुलियो।
ए ओके, तपाईँभन्दा कति पछि आउनुभयो?
मभन्दा 2 मिनट जति होला सायद, 2-3 मिनट कति हो त्यो चाहिँ अब हेर्नैपर्छ।
ए ओके, ए थर्ड पनि आइपुग्नुभयो?
थर्ड पनि आइपुग्नु, थर्ड चाहिँ हाम्रो एपिएफको दाइ आउनु भएको छ।
ए अँ, त बाटो भुल्ने।
बाटो भुल्ने दाइ,
ए तिनैजना बाटो भुल्दै होइन रुट पहिलाउँदै।
बाटो भुल्दै रिटर्न आउँदै, बाटो भुल्दै रिटर्न आउँदै गर्नाले गर्दाखेरि चाहिँ अलिकति ढिलाइ भयो फिनिसिङमा भनौँ न।
ओहो, राति अँध्यारोमा त अब जङ्गलै जङ्गल होइन, पुरै अब सोध्ने ठाउँ पनि छैन, ठाउँ ठाउँमा अब एक किसिमको अब चेक पोइन्ट त राखिदिएको होला होइन, तर कतिपय ठाउँमा त अल्मलिँदै अब त्यो जङ्गलभित्र पस्ने काम पनि भयो भनेपछि होइन तपाईँको कति जङ्गल रहेछ रुट चाहिँ?
हजुर हजुर त्यस्तो भयो। हजुर जङ्गल बेसी नै भन्नुपर्छ।
जङ्गल चाहिँ कति बेसी रहेछ, धेरै छ कि जङ्गलै जङ्गल?
हजुर जङ्गल कुनै ठाउँ अब रोड छुको हो त्यस्तै।
पिच रोड पनि छ।
पिच रोड पनि छ।
यो जुन रुट तपाईँ दौडिनु भयो त्यसको नामहरू पनि थाहा छैन तपाईँलाई?
थाहा छैन, फर्स्ट टाइम हो, त्यही भएर फर्स्ट टाइम भएको कारणले गर्दाखेरि केही थाहा छैन। चेक पोइन्ट यति यतिमा छ भन्ने चाहिँ हाम्रो यता आर्मीको दाइलाई थाहा रहेछ, उहाँ चाहिँ पहिला पनि दौडिनु भएको रहेछ।
ए ओके, सेकेन्ड हुने।
अनि त्यही भएर हजुर सेकेन्ड हुने दाइ। अनि त्यही भएर मलाई चाहिँ नयाँ भएको हिसाबले गर्दाखेरि अलिक त्यस्तो ठाउँको बारेमा पनि केही जानकारी भएन। सो त्यसले गर्दाखेरि हजुर दौड्याछ दौड्याछ।
दौडेछ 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 होइन।
अनि त्यही भएर मेरो पाँचथर फिदिम।
पाँच त कुन ठाउँ भन्नुभयो तपाईँको? फिदिम नै हो?
हजुर होइन, वडा नम्बर 14।
ए वडा नम्बर 14 फिदिम।
हजुर
उता पूर्वतिर चाहिँ गेमहरू खेलिराख्नुहुन्थ्यो तपाईँले 50 के भन्दा मुनिको चाहिँ?
पूर्वतिर खेलिरहेको हुन्थेँ
भनेपछि यसपालिको मन्जुश्री चाहिँ एकदमै रमाइलो भयो है।
एकदमै।
अनि यसको राशिको विषयमा पनि हजुरलाई पक्कै पनि ठुलै राशि होला होइन, 100K अब 100 किलोमिटरको दूरी पार गरेर आउनुभयो, एक दिन एक रात एक बिहान दौडिनु भयो होइन?
हजुर यसको चाहिँ प्राइस चाहिँ माइलको चाहिँ फर्स्टको 75,000 होला, अनि 100K को चाहिँ
हजुरको चाहिँ 55 50 मात्र।
50 मात्र।
ए अनि त्यो पोइन्ट पनि हुँदो रहेछ नि तपाईँको काउन्ट कति पोइन्ट तपाईँले पाउनुभयो?
हजुर हजुर, पोइन्ट हुन्छ। हजुर, त्यसको चाहिँ हाम्रो चाहिँ कति हो, 4 पोइन्ट।
4 पोइन्ट।
हजुर हजुर
ए राम्रै रहेछ होइन, 100 मार्कको 6 पोइन्ट रहेछ, तपाईँको 4 पोइन्ट।
हजुर, 4 पोइन्ट।
त्यो पोइन्टले चाहिँ बाहिर विदेशतिर खेल्न जानेमा ठुलो मद्दत गर्दो रहेछ होइन?
हजुर,
तपाईँ बाहिर पनि खेल्न जानुहुन्थ्यो योभन्दा अगाडि?
थिएन, म त भर्खर मात्र।
ए ओके, भनेपछि भविष्य राम्रो छ, उज्जवल छ होइन?
हजुर
तपाईँको 4 मार्क्स पाइसक्नु भएको छ होइन?
हजुर
यो चाहिँ अब भोलिको लागि एउटा राम्रो खुड्किलो हो नि त होइन?
हजुर
त्यसले गर्दाखेरि एकदमै राम्रो हुन्छ। अब के भन्नुहुन्छ तपाईँहरू 33-34 जना एउटै उसमा दौडिनु भयो, अरू साथीहरू कोही अहिले आइपुग्नु पनि भएको छैन होइन, धेरैजना आइसक्नु पनि भएको छ।
हजुर हजुर।
हार्ने साथीहरूलाई चाहिँ तपाईँको सुझाव के छ, सन्देश?
पछि पर्ने साथीहरूलाई चाहिँ अब जस प्रयास चाहिँ गर्नुपर्छ भन्ने सन्देश दिन्छु म। अब
सबभन्दा गाह्रो चाहिँ के हुँदो रहेछ
सबैभन्दा गाह्रो चाहिँ अब अलिकति दौडिँदाखेरि त्यही इन्जुरी हुने, खुट्टाहरू मड्किने सड्किने त्यो टाइपको न बाटो अप्ठ्यारो छ।
दौडिँदाखेरि? बाटो एकदम अप्ठ्यारो छ होइन?
अनि जस दौडिँदाखेरि चाहिँ अलिकति ध्यानपूर्वक तरिकाले चाहिँ नि।
एकदमै कन्सन्ट्रेट भएर होइन, एकदमै माइन्ड चाहिँ एकदमै उ गरेर दौडेन भने अब खुट्टा फ्र्याक्चर हुनसक्छ, लड्न सक्छ होइन?
हजुर हजुर हजुर।
तपाईँ त नलडिकन घाउ चोट नभइकन आइपुग्नु भयो।
भन्दा पनि मेरो यो गेम खेल्नुभन्दा ठ्याक्कै 3 दिन अगाडि चाहिँ खुट्टा पल्टेको थियो यो ट्रेनिङ गर्ने क्रममा।
ए अँ
अनि लागिरहेको थियो मलाई, म त बा बल्झिन्छ बाटोमै सुत्छु होला सम्झिरहेको थिएँ।
बा बल्झिन्छ।
अनि फेरि दौडिँदै आएपछि चाहिँ ठिक हुँदै गयो, अनि ठिक हुँदै गयो।
ठिक भयो। ए अँ, दुख्न चाहिँ दुखिरहेको थियो।
अनि फेरि हल्का दुखिरहेको थियो। अनि त्यही भएर म त बा सायद गेम पनि खेल्नु सक्दिनँ कि भन्ने लागिरहेको थियो मनमा चाहिँ, तर त्यस्तै हुँदो रहेछ।
अह राम्रो भयो है।
हजुर, संयोगवश।
आत्मबल पनि बलियो बनाउनु पर्ने हुँदो रहेछ होइन?
हजुर हजुर
अनि त्यो सँगसँगै आफ्नो स्ट्यामिना, अब एनर्जी त चाहिनु नै चाहिनु छ नै होइन?
हजुर।
अनि जस्तो कति ठाउँ ब्रेकफास्टहरू डिनरहरू चाहिँ थियो, लन्चहरू?
जम्मा 13 ठाउँ।
13 ठाउँ थियो।
हजुर, 13 ठाउँ।
ए जुस खान मन लाग्यो भने खाने होइन, के के खान मन लाग्छ?
हजुर हजुर, सुपहरू सबै कुरो। अनि 2 ठाउँमा चाहिँ खाना खुवाउनु भएको थियो।
त्यो खाने ठाउँमा त तपाईँ र आर्मी दाइ त सँगसँगै रहेछ होइन?
सँगसँगै सबै खेलाडीहरूलाई एउटै तरिकाले।
सँगै खाने सँगै। ए भनेपछि त्यो प्रतिस्पर्धा एकदम हाई प्रतिस्पर्धा त्यति नहुँदो रहेछ नि, एकले अर्कालाई माया गर्ने, एकले अर्कालाई सपोर्ट गर्ने, हाई प्रतिस्पर्धा हुन्छ,
हजुर, यो अब सर्ट रनिङमा चाहिँ त्यस्तो हाई नै हुन्छ। यो लङमा चाहिँ अब को मान्छे कहाँ गएर इन्जुरी हुन्छ त्यो कुरो थाहा हुँदैन। अनि त्यो भएर एकदम यसमा चाहिँ ध्यान दिएर कुद्नुपर्ने हुन्छ।
थाहा हुँदैन, सेन्सिटिभ। एकले अर्कालाई सपोर्ट गर्दै होइन, जङ्गलमा पल्टी गयो भने साथीलाई त उठाउनै पर्यो है।
हजुर, सपोर्ट गर्दै। हजुर, साथीले उठाउनु पऱ्यो। अनि साथी अब कुद्नु सकिरहेको छैन भने ऊ सँगसँगै कुदिने, त्यसो गर्दाखेरि अर्को साथीलाई पनि अलिकति हौसला हुन्छ नि त।
आत्मबल बढ्छ। हो हो हो।
अनि त्यही भएर
ए भनेपछि एकदमै तपाईँ अनि अर्को थर्ड हुने को भन्नुभयो?
थर्ड हुने
गोपाल तामाङ सेकेन्ड होइन?
सेकेन्ड के पो भन्नुहुन्थ्यो उहाँ दाइको नाम।
थर्ड हुने सँगसँगै आउनुभयो, जे होस् फर्स्ट सेकेन्ड थर्ड हुने होइन, एकदमै मिलाएर होइन।
सँगसँगै आएको। हजुर हजुर।
ओके, ए निरोज, ए ओके ओके, दुईजना अरू सरहरूलाई पनि एकदम बधाई छ होइन, एकदमै तपाईँलाई पनि बधाई छ।
निरोज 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 भट्टराई दाइ। हजुर दाइ। हजुर
अब तपाईँको गेम एकदमै राम्रो होइन, पहिलोचोटिमै विनर हुनु भनेको त धेरै राम्रो हो नि त होइन।
हजुर हजुर
लोकेसन पनि भुल्दै होइन, फेरि फर्किँदै लगभग आधा घन्टा तपाईँले चाहिँ टाइम वेस्ट त्यो एक किसिमको नभएको भए त धेरै अगाडि आइपुग्ने रहेछ होइन।
हजुर, अलिक चाहिँ टाइमिङ चाहिँ सुधार हुन्थ्यो।
किनभने तपाईँ अब बाटो भुलेर जाने, फेरि फर्केर आउँदाखेरि त अरू साथीहरू त धेरै अगाडि आइपुग्छ नि त।
अरू साथीहरू निकै निकै नजिक नजिक आइजाने, अनि फेरि अर्को बाटोबाट जाने, अनि त्यो टाइपले गर्दाखेरि चाहिँ अलिकति टाइमिङ चाहिँ
निन्द्रा चाहिँ कति लाग्दो रहेछ रातभरि दौडिँदाखेरि?
यो प्रतिस्पर्धा हुँदा चाहिँ खासै निन्द्रा भन्ने कुरो चाहिँ हराउँदो रहेछ।
यो है?
हराइ पनि ठाउँ ठाउँमा चाहिँ अब निन्द्रा झ्यापझ्याप लाग्छ। अनि त्यो बेला चाहिँ अलिकति फ्रेस हुने, खानेकुराहरू खायो, फेरि दौड्यो, फेरि खायो, फेरि दौड्यो।
ए मुखमा के हालेर दौडिने कि त्यत्तिकै?
हजुर, मुखमा अब चक्लेटहरू भयो, अनि अब कफीहरू दिनुहुन्छ उहाँहरूले, अब पानीहरू, तातो पानीहरू। अनि हजुर
त्यो खाँदै दौडिने। हो हो है, रमाइलो छ है।
हजुर, एकदम रमाइलो।
हस् ल, एकदमै बधाई छ, धन्यवाद तपाईँलाई ल।
हस्, thank you.
हस्।